मायाको चिनो सम्माननीय राष्ट्रपतिज्यूमा हस्तान्तरण भइरहेको छ। जोरदार तालीले स्वागत गरौँ।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। आज म तपाईहरुलाई काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिकाको भ्रमणमा पुग्नुभएका सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको केही रोचक दृश्यहरू तपाईहरुको माझमा प्रस्तुत गर्दैछु। 2072 सालको भूकम्पका कारण क्षतिग्रस्त नमोबुद्ध नगरपालिका वडा नम्बर 5 स्थित प्राचीन कालिका मन्दिरको समुद्घाटनका लागि पुग्नुभएको सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूलाई नगरवासीले भव्यताका साथ स्वागत गर्नुभएको थियो। नगर प्रमुख टिभी शर्माज्यूले नमोबुद्धको चिनो स्वरूप बोधिचित्त माला उपहार दिनुभएको थियो भने भीम कुमार मैनालीले थैली उपहार दिनुभएको थियो।
धन्यवाद सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा।
उपहार पाएको थैलीको मुख बन्द गर्न खोज्दा सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू धेरै अल्मलिनु भएको थियो। वृद्ध आमाहरू त्यो दृश्य हेरेर हाँसिरहनु भएको थियो, तर अन्तमा उहाँले थैली बन्द गर्न सक्नुभयो। त्यो रमाइलो दृश्य सायद सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीको लागि एक अतुलनीय स्मरणीय हुन सक्छ काभ्रे जिल्लाको यो भ्रमण। बाँकी यो भिडियो हेर्न नभुल्नुहोला।
अरूलाई उता पठाऊ है, सबैलाई तल पठाइदेऊ।
नगरवासी हामी बनाउँछौ हाम्रो नगर।
हामी बनाउँछौँ हाम्रो नगर,
हामी पौरखी नगरवासी हामी बनाउँछौ हाम्रो नगर।
हामी बनाउँछौँ हाम्रो नगर,
शिक्षा स्वास्थ्य सुशासन हाम्रो चाहना हो।
हाम्रो चाहना हो,
कला र धर्म संस्कृति हाम्रो गहना हो।
हाम्रो गहना हो।
हामी बोल्छौँ सत्य, हाम्रो मन छ शुद्ध।
लोकतान्त्रिक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति, नेपालको संविधान घोषणा भए पश्चात निर्वाचित हुने पहिलो राष्ट्रपति, सर्वोच्च पदमा निर्वाचित हुनुहुने पहिलो नेपाली महिला तथा सम्पूर्ण नेपालीहरूको प्रेरणाको स्रोत एवं संस्थागत तर्फबाट हार्दिक स्वागत र अभिवादन अर्पण गर्न चाहन्छु। आज नमोबुद्ध नगरपालिकाको यो क्षेत्रमा उमङ्गका लहरहरू देखिरहेका छौँ। नमोबुद्ध नगरपालिकाको यो समग्र धरा राष्ट्र प्रमुखलाई आफ्नो आँगनमा पाएर पुलकित छ, पुष्पित छ अनि पल्लवित छ। प्राग ऐतिहासिक समयदेखि नमोबुद्ध क्षेत्रको ख्याति र अजय वर्णनका किंवदन्तीहरूले भरिपूर्ण छन्। किंवदन्ती बमोजिम आजभन्दा करिब 6000 वर्ष पहिले राजा सिंह छेम्पो नाम गरेका राजाले यस क्षेत्रमा राज्य गर्दथे। उनका तीन भाइ छोराहरूमध्ये कान्छा छोरा सेमचेन छेन्पोले पाँचवटा डमरू सहितको बघिनी भोको र अचेत अवस्थामा सुतिरहेको अवस्थामा देखि आफ्नो तिघ्राको मासु टुक्रा टुक्रा पारी छाती खोपेर रगत निकाली बघिनीलाई खुवाएको इतिहास रहेको पाइन्छ। उक्त राजकुमार नै अन्य जन्ममा गौतम बुद्ध बनेको, पाँचवटा बघिनीका बच्चाहरू गौतम बुद्धका अनन्य शिष्य भएको र यस क्षेत्रमा गौतम बुद्धको भ्रमण भएको समयमा पूर्व जन्मको आभास भएर बुद्ध स्वयं नतमस्तक रहेको किंवदन्ती रहेको छ। साबिक 8वटा फूल रूपी गाविस संगठित भएर समशीतोष्ण पहाडी वातावरणमा रहेको यो नगरपालिका पूर्वमा तेमाल गाउँपालिका, पश्चिममा धुलीखेल र पनौती नगरपालिका, उत्तरमा पाँचखाल नगरपालिका र दक्षिणमा रोसी र बेथान्चो गाउँपालिका बीचको सीमारेखा कोरेर 102 वर्ग किलोमिटरको क्षेत्रफलमा फैलिएको छ। यो कर्मथलो विविध स्वरूपको विविधताको पुञ्ज हो। सुरम्य पहाडी वातावरण, मनोहारी र उर्वर भूमि, कर्मठ उत्पादनशील नागरिक अनि जनप्रतिनिधिको विकास र प्रगतिप्रतिको लगावको कारणले यो किशोर वयमा दौडिरहेको छ। नमोबुद्ध, कालिका मन्दिर, जगबगेश्वर मन्दिर, अमर अखण्ड हरिनाम सङ्कीर्तन, मथुरेश्वर, रक्तकाली, बुच्चाकोट भगवती, धुवाकोट, भैरवकुण्ड, दाप्चाको भीमसेन स्थान, रेन्जन दोर्जे स्मृति क्षेत्र लगायतका क्षेत्रको धार्मिक एवं सांस्कृतिक विशिष्टता तथा आशीर्वाद प्राप्त रहेको छ भन्न पाउँदा हामी सबै गौरवान्वित छौँ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको मूल नारालाई वास्तविकतामा रूपान्तरण गर्न आर्थिक विकास र उत्पादनको अभियानलाई स्थानीय तहबाटै सुरु गर्नुपर्छ भन्ने यथार्थलाई हृदयङ्गम गरी कृषि र पशुपालनका क्षेत्रमा आत्मनिर्भरताका साथै उत्पादन बढोत्तरीका कार्यहरू यस नगरपालिकाबाट निरन्तर भइरहेका छन्। कृषिको आधुनिकीकरणसँगै रोजगारीको सिर्जना गरी प्रत्येक गाउँ टोलमा मानिसहरूलाई उद्यमी बनाएर सामाजिक आर्थिक लाभ लिन सकिने हाम्रो बलियो विश्वास छ र यसैका लागि अनवरत रूपमा प्रयत्नशील रहेका छौँ। सार्वजनिक सेवा प्रवाह, पारदर्शिता, सूचनाको हक र सुशासनका क्षेत्रमा राज्यले तयार गरेका मापदण्डहरूको पूर्ण पालना गरी लोकतन्त्रको लाभ सबै क्षेत्र र वर्गले लिन सक्ने गरी सबै वडा कार्यालयहरूको भवन निर्माण र आवश्यक पूर्वाधारको निर्माण सम्पन्न भएको छ। सबै स्वास्थ्य चौकीहरूको भवन निर्माण सम्पन्न हुनुका साथै यसका लागि आवश्यक मानवीय संसाधनले पूर्णता प्राप्त गरेको छ। कोभिड-19 को महामारीमा यस्तै जुझारु जनशक्ति र संसाधनको कारणले न्यूनतम क्षति भएको बेहोरा सम्माननीय राष्ट्रपतिज्यू समक्ष जाहेर गर्न पाउँदा हामी भाग्यमानी सम्झन्छौँ। सडक, स्वच्छ पिउने पानी, विद्युत, इन्टरनेट लगायतका भौतिक पूर्वाधारका क्षेत्रमा गरिने विकासका साथै सामाजिक विकास र राज्यको मूल प्रवाहमा समेटिन नसकेको वर्गलाई क्षमता विकास र सशक्तिकरणका औजारहरू प्रयोग गरेर सर्वाङ्गीण र सारभूत विकासको महायज्ञमा उत्तिकै सक्रियतापूर्ण ढङ्गले सहभागी गराइरहेको र यसका अत्यन्तै सकारात्मक प्रभावको अनुभूति पनि गरिरहेका छौँ। आजको यस समारोहमा हाम्रो निमन्त्रणालाई हार्दिकतापूर्वक स्वीकार गरी अत्यन्त व्यस्त समयलाई व्यवस्थापन गरी ऐतिहासिक, धार्मिक र प्राचीन कालिका मन्दिरको उद्घाटनका लागि पाल्नुभएका सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यू, बागमती प्रदेशसभा सदस्य माननीय चन्द्र लामाज्यू, बागमती प्रदेशसभा सदस्य माननीय गोमा भुर्तेलज्यू, जिल्ला समन्वय समिति काभ्रेपलान्चोक प्रमुख श्री उद्धव केसीज्यू, राष्ट्रपति कार्यालयका श्रीमान सचिवज्यू डाक्टर तोयनारायण गेवालीज्यू लगायत सबै अभ्यागतज्यूहरूमा हार्दिक कृतज्ञता तथा स्वागत व्यक्त गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। जय नमोबुद्ध। धन्यवाद। अस्तु।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत श्री राजन पौडेलज्यूलाई। अब म आजको यस समुद्घाटन समारोहमा पाल्नुहुने सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूको सम्मानार्थ यस नमोबुद्ध नगरपालिकाको सांस्कृतिक पहिचान लामा झाँकी प्रस्तुत गर्ने अनुमति चाहन्छु। पुरातत्व विभागका प्रतिनिधि श्री अरुणा नकर्मीज्यूलाई हार्दिक निमन्त्रणा गर्दछु। सरस्वती शर्माज्यूलाई पनि सँगसँगै मञ्चमा आमन्त्रित गर्दछु। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूबाट प्राचीन कालिका मन्दिर समुद्घाटन समारोहको अवसरमा सधन्यवाद आभार पत्र प्रदान गरिएको छ। नमोबुद्ध नगरपालिका आगामी दिनमा पनि यहाँको निरन्तर सहयोग, सहकार्य र समन्वयको अपेक्षासहित उत्तरोत्तर प्रगतिको कामना गर्दछ। राजन पौडेल, प्रमुख प्रशासकीय अधिकृत, टङ्कप्रसाद शर्मा, नगर प्रमुख, मिति 2078 साल चैत 16 गते बुधबार सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट पुरातत्व विभागलाई सो आभार पत्र हस्तान्तरण भइरहेको छ। धन्यवाद सम्माननीय राष्ट्रपतिज्यू।
माननीय प्रदेश सभाका सदस्यहरू, जिल्ला समन्वय समितिका सभापति, यसै नगरपालिकाका नगर प्रमुख, उपप्रमुख तथा स्थानीय प्रतिनिधि जनप्रतिनिधिहरू, मन्दिर व्यवस्थापन समितिका पदाधिकारी एवं सदस्यहरू, राष्ट्र सेवक कर्मचारीहरू, सञ्चारकर्मीहरू, यहाँ उपस्थित हुनुभएका भद्र महिला तथा सज्जनवृन्द, सांस्कृतिक तथा पुरातात्विक सम्पदाले सम्पन्न नमोबुद्ध नगरपालिकामा पुनर्निर्मित ऐतिहासिक काली मन्दिरको उद्घाटन समारोह आयोजना गरी तपाईहरूसँग अन्तर्क्रिया गर्ने यो अवसरका लागि म सम्पूर्ण नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विश्व शान्तिका प्रवर्तक भगवान बुद्धको नामबाट सुशोभित भएको यस नगरपालिकाले आफ्नो सांस्कृतिक तथा ऐतिहासिक गौरव कायम राख्न पहल गर्दै आएकोमा पनि म प्रशंसा सराहना गर्न चाहन्छु। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त काली मन्दिरको पुनर्निर्माण गरी संरक्षण एवं सम्वर्धन गर्न नगरपालिकाले देखाएको अग्रसरता प्रशंसनीय छ। भूकम्पले भत्काएका सम्पदाहरू अझ बलियो र स्थायी रूपमा पुनर्निर्माण हुँदा ऐतिहासिक धरोहरहरूको संरक्षण गर्ने हाम्रो राष्ट्रिय आत्मविश्वास पनि अझ बलियो भएको छ। स्थानीय तहमा जनताद्वारा छानिएका जनप्रतिनिधिबाट विकासका कार्यहरू सञ्चालन भई जनताका दैनिक आवश्यकताहरूको प्रत्यक्ष सम्बोधन हुनु नै लोकतन्त्रलाई संस्थागत गर्ने सबैभन्दा ठूलो माध्यम हो। यसैकारण नेपाली जनताले ठूलो त्याग र बलिदानको फलस्वरूप निर्माण भएको वर्तमान संविधानले जनतालाई प्रदान गरिने सेवा र सुविधामा सहज पहुँचको माध्यमबाट आर्थिक सामाजिक रूपान्तरण हासिल गर्न स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। संविधानको यस भावनालाई आत्मसात गरी प्रत्येक जनप्रतिनिधिले आफूलाई सदैव जनताको सेवामा समर्पित गर्नु पर्दछ। नमोबुद्ध नगरपालिकाले आफ्नो क्षेत्रमा गुणस्तरीय शिक्षा, सामुदायिक विद्यालयमा बालबालिकाका लागि दिवा खाजा, पर्यटन तथा कृषि क्षेत्रको उन्नयनमा निरन्तर काम गरिरहेको थाहा पाउँदा मलाई खुसी लागेको छ। स्थानीय तहमा भौतिक निर्माण र पूर्वाधार विकासलाई प्राथमिकतामा राख्दा हामीले प्रकृतिको संरक्षण गरी वातावरण जोगाउने कार्यलाई विशेष महत्व दिनु पर्दछ। हरियाली प्रवद्र्धन गर्ने, पानीका मूलहरू बचाउने एवं जैविक विविधताको रक्षा गर्ने कार्यबाट मात्र हामीले यस सुन्दर धरतीलाई भावी पुस्ताका लागि समेत सुरक्षित बनाउन सक्दछौँ। यस अवसरमा म स्थानीय तहका जनप्रतिनिधिहरूका साथै सम्बद्ध सबै पक्षमा विकास सम्बन्धी नीति, कार्यक्रम तथा योजना तर्जुमा गर्दा वातावरण संरक्षणको विषयलाई उच्च प्राथमिकतामा राख्ने सुदृढ संकल्पका लागि विशेष आह्वान गर्न चाहन्छु। यसका साथै नागरिकलाई शिक्षा, स्वास्थ्य, शुद्ध पिउने पानी एवं सरसफाई जस्ता आधारभूत सेवाहरू सरल र सहज रूपमा उपलब्ध गराउने विषय सबैको गम्भीर सरोकारको विषय बन्नुपर्छ भन्ने मलाई लागेको छ। यस नमोबुद्ध क्षेत्रमा पर्यटन विकासको प्रशस्त सम्भावना रहेको विषय हामी सबैको जानकारीमा छ। छिमेकमा अवस्थित मुलुककै राजधानी काठमाडौँ वा अझ नजिकको धुलीखेललाई गन्तव्य बनाउने पर्यटकको केही संख्यालाई मात्र पनि यहाँ भित्र्याउन सके स्थानीय समुदायको जीवन स्तर माथि उठाउन ठूलो मद्दत पुग्नेछ। दाप्चा र नमोबुद्ध क्षेत्रलाई विश्व सम्पदा सूचीमा सामेल गर्न तपाईहरूले लामो समयदेखि गरिरहनु भएको प्रयासबाट यहाँको पर्यटनलाई थप बल प्राप्त हुनेछ भन्ने मलाई लागेको छ। विश्व सम्पदा सूचीमा सामेल हुन आवश्यक पूर्वाधारको निर्माणमा तपाईहरूको प्रयास फलदायी हुने मैले विश्वास लिएको छु। यस कार्यमा सफलताका लागि तपाईहरूलाई मेरो सदैव सहयोग र शुभकामना रहनेछ। अन्तमा यो कार्यक्रम आयोजना गरी सांस्कृतिक धरोहरको संरक्षण तथा सम्वर्धन गर्न अग्रसरता लिने पुरातत्व विभाग, नगरपालिका परिवार एवं स्थानीय जनसमुदाय सहित सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
कुमार मैनालीज्यूबाट मायाको चिनो सम्माननीय राष्ट्रपतिज्यूमा हस्तान्तरण भइरहेको छ। जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा। धन्यवाद सम्माननीय राष्ट्रपतिज्यूमा।
हाम्रो नगर नमो बुद्ध,
हाम्रो नगर नमो बुद्ध।
राम्रो नगर नमो बुद्ध। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, संघं शरणं गच्छामि, संघं शरणं गच्छामि।
जोरदार तालीले हार्दिक विदाई गरौँ सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूमा। यस समुद्घाटन समारोहमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरू यस समारोह सञ्चालन गर्ने शुभ अवसर प्रदान गर्नुभएकोमा कार्यक्रम आयोजकलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै।
अखण्ड छ हाम्रो नगर भकुण्डेको सुन्दर बजार।